कक्षा 8 को लागि क्लास 8 को लागि अल्जेब्रिक एक्सप्रेसन अभ्यास च्याप्टर नम्बर 11 मा छ। अभ्यास 11.1 को के भनेको भन्दा सरल गर्नुहोस्। क्वेसन छ 3a square upon 4a cube. यो हामीले नर्मल्ली यसरी गर्न सकिन्छ। 3 ले 4 लाई त क्यान्सल गर्दैन, जस्ताको तस्तै हुन्छ। तर a माथि दुईटा छ भने a square भनेको a into a हो र a cube भनेको a into a into a हो भने एउटा a एउटा a काट्यो, एउटा a ले एउटा a काट्यो, बाँकी रह्यो कति? 3। माथि 3 मात्रै रह्यो, तल कति रह्यो? 4a। यसको यति नै हुन्छ एन्सर। र यसै गरी अब क्वेसन नम्बर खमा के छ भन्दाखेरि 5x square y upon 10xy square. यसलाई छ भने सुरुमा के गर्ने, 5x square भनेको कति हो? Into x into x into एउटा y छ भने तल कति छ? 10। 10 भनेको कति हो? 5 इन्टु 2, 5 2 छ 10 into x into y into y भने 5 ले 5 क्यान्सल गर्यो, एउटा एक्सले एउटा एक्स काट्यो, एउटा वाइले एउटा वाइ काट्यो, माथि के रह्यो बाँकी? माथि बाँकी रह्यो एक्स मात्रै, तल बाँकी रह्यो 2 पनि रह्यो, एउटा वाइ पनि रह्यो। ल अहिले चाहिँ यो हामीले एकदम सिम्पल्ली गरौँ, पछि चाहिँ यो अलिकति फास्ट गर्नुपर्छ, त्यसको लागि हो। ग नम्बरमा के छ? A square plus 2ab plus b square upon a square minus b square. यो त अब हामीलाई थाहा हुनुपर्छ, यो फर्मुला हो। A square plus 2ab plus b square भनेको ए प्लस बीको होल स्क्वायरको फर्मुला हो। त्यसै गरी a square minus b square भनेको के हो? A plus b a minus b। यसै गरी यो भनेको फेरि के भन्दाखेरि ए प्लस बीको स्क्वायर भनेको a plus b a plus b, a plus b दुईवटा भनेको, तर ए प्लस बी एउटा, ए माइनस बी। यसै गरी यो प्लस र यो प्लस सेम छ, काटियो। अब बाँकी रह्यो कति? ए प्लस बी एउटा रह्यो माथि, तलपट्टि ए माइनस बी। ल अब यसै गरी क्वेसन नम्बर घ नम्बरमा 5a cube minus 45a upon 4a square minus 12a। ल अब यसमा फेरि के छ भन्दाखेरि यो क्वेसन डाइरेक्ट 5a common लिए पनि हुन्छ, तर अब हामीले पछि चाहिँ अलिक गरौँला त्यसरी। अहिले चाहिँ के गरौँ भन्दाखेरि 5a cube minus 45 भनेको हो, यहाँ हाम्रो 5 छ भने यसलाई पनि 5 को टर्ममा लाने, एउटा 5 लेख्ने, इन्टु 5ले कतिले मल्टिप्लाई गर्दा यो 45 हुन्छ त? 9 इन्टु 5। हामीले किन यो 5 यहाँ लेखियो अरे? अगाडिपट्टि एउटा 5 छ, हामीले 5 कमन लिँदा एउटा 5 इन्टु 9 गर्दा 45, ए को ए नै छ अपन। अब यसलाई के गर्ने? 4a square, अनि 12लाई पनि ठ्याक्कै एउटा 4 छ अगाडि, यो यहाँ एउटा 4 छ भनेपछि यसलाई पनि एउटा 4 राख्ने। अब कति गर्नु पऱ्यो? इन्टु 3, 4 3 जा 12, 5 9 जा 45, ए को ए। अब यी दुइटाबाट साझा हेरौँ, यी दुइटाबाट साझा के छ? माथिल्लोमा पहिला 5 छ साझा, अनि ए पनि साझा छ भनेपछि बाँकी कति रह्यो? ए स्क्वायर रह्यो यसमा। त्यहाँ यो यानि कि ए क्युब भनेको ए तिनवटा ए मल्टिप्लाई गरेको हो भने एउटा अगाडि गयो भने दुईवटा बाँकी रह्यो। यसै गरी यो 5 गइसक्यो, बाँकी रह्यो यता 9 अपन। अब यी दुईवटाबाट कमन के आउँछ? एउटा 4 आउँछ, एउटा ए आउँछ, बाँकी के रह्यो? ए स्क्वायर माइनस 3। अब यो तल र माथि ए छ, सेम छ, काट्न पाइन्छ। अब यो भनेको 5 ए स्क्वायर माइनस 9 भनेको कति अरे? 3 को square upon 4 a square minus 3। A sorry, यहाँ ए स्क्वायर होइन, एउटा ए अगाडि गइसकेपछि यहाँ ए मात्रै बाँकी रहन्छ, ए माइनस 3। र यसै गरी अब माथिल्लो फर्मुलामा गयो, a square minus b square भनेपछि के हुन्छ? A plus 3 a minus 3, तलपट्टि के रह्यो? 4 ए माइनस 3 भनेपछि यो उस्तै उस्तै छ, काटियो, बाँकी रह्यो 5 अपन 4 ए प्लस 3। र यसै गरी क्वेसन नम्बर घ पछि अब ङ नम्बर क्वेसन छ एक्स माइनस 3 को cube upon 2x minus 6। र यसै गरी यो भनेको एक्स माइनस 3 को क्युब हो, तलपट्टि अब यसबाट के कमन आउँछ? 2 कमन आउँछ। यसमा अगाडि टू एक्समा 2 कमन आएपछि एक्स रह्यो, यसमा माइनस यो भनेको 3 हुन्छ है। 6 भनेको 3 2 जा 6, 3 2 जा 6। हामीले किन यहाँ लेखियो अरे 6 भनेको 2 इन्टु 3 हो, 2 अगाडि आइसकेपछि बाँकी रह्यो 3। र अब यसै गरी यहाँ एक्स माइनस 3 तिनवटा हा, यहाँ एक्स माइनस 3 एउटा हा भनेपछि कतिवटा हुन्छ माथि एक्स माइनस 3 दुईवटा, किन अरे यहाँ एउटा एउटा काटियो दुईवटा बाँकी रह्यो, तिनवटाबाट एउटा काटिएपछि त दुईवटा बाँकी रह्यो, तलपट्टि 2 को 2 नै रह्यो। र यसै गरी क्वेसन नम्बर चमा x square plus 6x plus 9 upon x square minus 9। अब यो अलिकति फरक टाइपको क्वेसन छ। अब यसलाई के गर्ने त पहिला भन्दा मल्टिप्लाई गर्दा 9, यो सधैँ पनि सम्झिने, मल्टिप्लाई गर्दाखेरि 9 हो, यो साइन ख्याल गर्ने, प्लस गर्दा 6, मल्टिप्लाई गर्दा 9 प्लस गर्दा 6 कुन हुन्छ x square plus 3 plus 3, 3 3 जा 9, 3 प्लस 3 6। हो यहाँ ख्याल गर्नुपर्छ। तलपट्टि के हुन्छ एक्स स्क्वायर 9 भनेको 3 को स्क्वायर, अब माथि के हुन्छ x square plus 3x plus 3x plus 9, 3 into x गर्दा 3x, 3 into x गर्दा 3x, 9 को जस्ताको तस्तै छ। अनि यो a square minus b square भनेको के अरे a plus b a minus b। अब यी दुईटाबाट हो, यी दुईटाबाट कमन लिनु पऱ्यो। एक्स स्क्वायर र 3 एक्सबाट कमन लिँदाखेरि के आयो एक्स कमन आयो, एक्स प्लस 3 बाँकी रह्यो। यसै गरी यी दुईटाबाट कमन लिँदा प्लस 3 कमन आयो, बाँकी कति रह्यो x plus 3, 3 into x 3x, 3 into 3 9, x into x x square, 3 into x 3x। यो माथितिर पनि ख्याल गर्नुपर्छ। अब तल बाँकी के रह्यो x plus 3 x minus 3। अब यी दुईटाबाट कमन के आयो, यो र योबाट कमन के आयो भन्दाखेरि एक्स प्लस 3 कमन आयो, अनि बाँकी के रह्यो एउटा एक्स रह्यो यता 3 रह्यो, फेरि एक्स प्लस 3 बाँकी रह्यो भने तल x plus 3 upon x minus 3 हो, यो उस्तै छ, काटियो। अब बाँकी रह्यो x plus 3 upon x minus 3, के हुन्छ यही नै एन्सर हुन्छ। ल अब यसै गरी क्वेसन नम्बर 6 पछि 6। ल क्वेसन नम्बर 6 मा के छ भन्दाखेरि a square plus 6x plus 8 upon a square minus 16। अब यसलाई गर्दाखेरि पहिला यहाँ के हुनुभयो मल्टिप्लाई गर्दा 8 प्लस गर्दा 6 हो, यहाँ चाहिँ सम्झिनु पऱ्यो, मल्टिप्लाई गर्दा 8 प्लस गर्दा 6 कति कति हुन्छ होला त a square plus 4 plus 2, 4 2 जा 8, 4 प्लस 2 6, एक्सको एक्स नै 8को 8 नै, अपन तलको ए स्क्वायर माइनस 16 भनेको 4 को स्क्वायर। अब माथि खोलौँ 4 इन्टु सरी यहाँ पनि यो ए नै होला किनकि एक्स हुन मिल्दैन, किनकि यहाँ ए भइसकेपछि ए नै होला। 4 इन्टु ए 4a प्लसको plus 2 into a 2a plus 8 upon यो भनेको a plus 4 a minus 4, a square minus b square formula a plus b a minus b जस्तै भयो। अब यी दुईटाबाट कमन के आउने भयो ए कमन आयो, बाँकी रह्यो ए प्लस 4, अनि यी दुईटाबाट कमन के आयो 2 कमन आयो, ए प्लस कति रह्यो 4 बाँकी रह्यो, अनि तलपट्टि a plus 4 a minus 4। अब माथि कमन के आयो ए प्लस 4 आयो, बाँकी रहेको a plus 2, a plus 4 a minus 2 भनेपछि यो सेम छ, सेम सेम भएको काटियो, बाँकी कति भयो a plus 2 a minus 2। ल अब 6 पछि जको पालो, x square plus x minus 12 upon x square minus x minus 6। अब चाहिँ तल माथिपट्टि चाहिँ दुइटैबाट सिम्प्लिफाई गर्दै जानु पर्यो। यो भनेको के भन्दा मल्टिप्लाई गर्दा 12 माइनस गर्दा केही छैन भने कति बुझ्ने हो, केही छैन भने 1 छ भन्ने बुझ्ने। त्यही भएर मल्टिप्लाई गर्दा 12 माइनस गर्दा 1 कति हुन्छ त x square 4 minus 3 x minus 12, multiply गर्दा 12 4 3 जा 12, 4मा 3 गर्दा 1, तलपट्टि मल्टिप्लाई गर्दा 6 माइनस गर्दा 1 कति हुन्छ, मल्टिप्लाई गर्दा 6 माइनस गर्दा 1 भनेपछि 3 2 जा 6, 3मा 2 गर्दा 1।
ल x square plus 4x minus 3x minus 12 upon x square minus 3x plus 2x minus 6। अब यी दुइटाबाट कमन के आउँछ त? हो यो अघिल्लो र अघिल्लोबाट एक्स कमन आयो, रह्यो बाँकी एक्स प्लस 4 रह्यो। अब यी दुइटामा माइनस छ भनेपछि माइनस कमन लिनु पऱ्यो, यसमा 3ले दुइटालाई भाग जान्छ भने 3 हुनु पऱ्यो, एक्सको एक्स अनि यहाँ प्लस 4, कसरी 4 3 जा 12 हुन्छ, 3 इन्टु एक्स गर्दा 3x हुन्छ अपन। अब यी दुइटाबाट कमन के आउँछ? एक्स कमन आउँछ, बाँकी रहन्छ एक्स माइनस 3, यसबाट प्लस 2 कमन आउँछ, बाँकी रहन्छ x minus 3, 2 into x गर्दा 2x, 3 2 जा 6 भनेपछि अहिलेसम्म ठिकै रहेछ। अब माथिल्लो दुइटाबाट कमन के आयो? एक्स प्लस 4 आयो, बाँकी रह्यो एक्स माइनस 3। अब तलपट्टि के रह्यो कमन? एक्स माइनस 3, अर्को एक्स प्लस 2 भनेपछि यो र यो सेम छ, काटियो, बाँकी कति रह्यो? X plus 4 upon x plus 2, यो नै यसको एन्सर भयो। ल अब यसै गरी क्वेसन नम्बर ज पछि झ, झमा के छ त? 2x plus 3 को whole square upon 4x square minus 9। यो पनि सजिलो मध्येकै छ। ल पहिला सुरुमा के गर्ने अरे, यो त जस्ताको तस्तै राख्ने, 2x plus 3 को स्क्वायर नै भयो, अनि यो भनेको 4 भनेको 2 को एक्सको होल स्क्वायर, 2 को स्क्वायर गर्दा 4, एक्सको स्क्वायर गर्दा एक्स स्क्वायर हो, यो ख्याल गर्नुपर्छ। 9 भनेको माइनस 3 को स्क्वायर, माथिको त जस्ताको तस्तै छ, हामीले केही चेन्जै गरेको छैनौँ। तल a square minus b square जस्तो भयो। अब a square minus b square भनेपछि a plus b a minus b हो, यो एउटा र यो दुईवटा थियो, दुईवटा मध्ये एउटा काटियो, बाँकी कति रह्यो? एउटै रह्यो यसको पनि हो। यहाँ ख्याल गर्नु होला, यो एउटा यो दुईवटा थियो, एउटा काटियो, एउटा तल काटियो, बाँकी रह्यो एउटा, यो 2x minus 3 त जस्ताको तस्तै। झ पछि अब यो x square plus 2x minus 15 upon x square plus 9x minus square plus 20। अब यो क्वेसनमा के मल्टिप्लाई गर्दा 15 माइनस गर्दा 2, मल्टिप्लाई गर्दा 15 माइनस गर्दा 2 कति हुन्छ होला त? 5 minus 3 x minus 15, 5 3 जा 15, 5मा 2 घट्दाखेरि 3 घट्दाखेरि 2, तलपट्टि मल्टिप्लाई गर्दा 20 प्लस गर्दा 9 कति हुन्छ त? X square 5 plus 4 x, 5 4 जा 20, 5मा 4 जोड्दा 9 प्लस 20। अब कति हुन्छ? X square plus 5x minus 3x minus 15 upon x square plus 5x plus 4x minus sorry यो प्लस 20। अब यी दुईटाबाट कमन के आयो? एक्स कमन आयो, बाँकी रह्यो एक्स प्लस 5। यी दुईटाबाट कमन 3 आयो, बाँकी रह्यो एक्स प्लस 5। यसै गरी तलबाट एक्स कमन आयो, एक्स प्लस 5 रह्यो, प्लस 4 कमन आयो, एक्स प्लस 5 रह्यो। अब बाँकी के छ? X plus 5 x minus 3, x plus 5 x plus 4, उस्तै उस्तै यो र यो उस्तै छ, काटियो, बाँकी रह्यो x minus 3 x plus 4 नै के भयो यसको एन्सर। ल अब यसै गरी यहाँ भइसक्यो। अब ट number question, x square plus 5x plus 6 upon x plus 3 को होल स्क्वायर। ल अब यसै गरी मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5 कति हुन्छ त? मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5, 3 2 जा 6, 3मा 2 जोड्दा 5, तलको त जस्ताको तस्तै राखौँ, भनेपछि कति हुन्छ? X square plus 3x plus 2x plus 6 common आयो त एक्स माइनस तलको त जस्ताको तस्तै, यी दुईटाबाट कमन के आयो? एक्स कमन आयो, बाँकी रह्यो एक्स प्लस 3। यी दुईटाबाट के कमन आयो? 2 कमन आयो, बाँकी रह्यो x plus 3। 2 into x गर्दा 2x, 3 2 जा 6। ल एक्स प्लस 3 को स्क्वायर। अब यसबाट दुईटाबाट कमन के आयो? एक्स प्लस 3 र एक्स प्लस 2, एक्स प्लस 3 को स्क्वायर भनेपछि यो एउटा काटियो, यो एउटा काटियो, बाँकी कतिवटा रह्यो?
माथि एक्स प्लस 2 रह्यो, तलपट्टि एक्स प्लस 3 रह्यो। दुईवटा थियो, एउटा काटियो, एउटा बाँकी रह्यो। ल अब यसपछि क्वेसन नम्बर ठ, x square minus 9x plus 18 upon x square minus 7x plus 6, multiply गर्दा 6 प्लस गर्दा 7। ल अब यसमा पहिला मल्टिप्लाई गर्दा 18, यहाँ सम्झिनुपर्ने कुरा, मल्टिप्लाई गर्दा 18, मल्टिप्लाई गर्दा 18 प्लस गर्दा 9, यो त हामीलाई सजिलै थाहा छ। Minus 6 plus 3, 6 3 जा 18, 6मा 3 जोड्दा 9 प्लस 18 अपन, अब यो मल्टिप्लाई गर्दा 6, मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 7 भनेपछि 6 प्लस 1, 6 1 जा 6, 6 प्लस 1 7, x minus plus 6 भनेपछि कति भयो? Minus 6x, minus into plus minus हुन्छ, यहाँ ख्याल गर्नुपर्छ। यो माइनसले खोल्दाखेरि 3 इन्टु एक्स 3x plus 18को 18 नै भयो, तलपट्टि x square minus 6x minus into plus minus x plus 6 भनेपछि दुईवटाबाट कमन के आयो? एक्स कमन आयो, एक्स माइनस 6 बाँकी रह्यो, यताबाट माइनस 3 कमन आयो, एक्स माइनस 3 रह्यो, क्या 6 रह्यो। अब यी दुईवटाबाट कमन के आयो? एक्स कमन आयो, एक्स माइनस 6 रह्यो, यसबाट त केही पनि कमन आएन भने 1 आउँछ, एक्स माइनस 6 रह्यो। अब माथि के रह्यो? एक्स माइनस 6 र एक्स माइनस 3 रह्यो, तलपट्टि एक्स माइनस 6 र एक्स माइनस 1 भनेपछि दुईवटा उस्तै छन्, काटियो र बाँकी के रह्यो? एक्स माइनस 3 एक्स माइनस 1 को यही नै के भयो यसको एन्सर। ल अब यसै गरी ठ पछि अब ड, डमा के छ? X square minus 1 upon x square minus 6x plus 5। ल अब यो माथिको त के हुन्छ भन्दाखेरि पहिला सुरुमा x square minus 1 square, 1को स्क्वायर भन्नु पनि 1 आयो, त्यही भएर यसलाई यस्तै राखियो। तलपट्टि मल्टिप्लाई गर्दा 5 प्लस गर्दा 6 कति हुन्छ त? मल्टिप्लाई गर्दा 5 प्लस गर्दा 6, 5 प्लस 1 6, 5 इन्टु 1 5 भनेपछि यो हुँदो रहेछ। अनि के हुन्छ? A plus b a minus b, a square minus b square जस्तो फर्ममा गयो, तलपट्टि x square minus 5x minus x हो, यो सिम्प्लिफाई गर्दा ख्याल गर्नुपर्छ, प्लस 5, माथि के रह्यो? X plus 1 x minus 1, तलपट्टि यी दुइटाबाट एक्स कमन आयो, एक्स माइनस 5 रह्यो, यी दुइटाबाट केही पनि कमन छैन, के रहने भयो? एक्स माइनस 5, माथि के छ? X plus 1 x minus 1, तलपट्टि के रह्यो? एउटा एक्स माइनस 5 भयो, एउटा एक्स माइनस 1, यो उस्तै उस्तै छ, काटियो, रह्यो कति? X plus 1 upon x minus 5 नै यसको के भयो? एन्सर। ल अब यसै गरी अर्को क्वेसन छ ड नम्बरको, 3xyz upon 3x square minus 12x। अब पहिला सुरुमा के गर्ने, यो 3xyz त नो चेन्ज, यसलाई के हुन्छ, यी दुइटाबाट कमन के आउँछ, 3 पनि आउँछ कमन, एक्स पनि कमन आउँछ। भनेपछि अब 3 र एक्स गयो, यहाँ एक्स दुईवटा थियो, एउटा 3 गयो, एक्स पनि एउटा गयो, बाँकी रह्यो एक्स मात्रै। यसमा अब 12 बनाउनलाई 3लाई कति मल्टिप्लाई गर्छ, 4 3 जा 12, एक्स त पहिल्यै गयो, यतिमै हो। अब यहाँ उस्तै उस्तै कुन छ, 3 र 3 छ काटियो, एक्स छ एक्स छ काटियो, अब बाँकी के रह्यो, yz upon x minus 4, यसको एन्सर। ल यसै गरी अन्तिम क्वेसन ढ number question, x square minus 4x plus 4 upon x minus 2। ल अब लास्ट क्वेसन के छ, मल्टिप्लाई गर्दा 4 प्लस गर्दा पनि 4, कुन हुन्छ त, मल्टिप्लाई गर्दा 4 प्लस गर्दा पनि 4, 2 2 जा 4, 2 प्लस 2 4 हो, यो कुरा ख्याल गर्नुपर्छ। अब के हुन्छ, एक्स स्क्वायरको एक्स स्क्वायर माइनसले खोल्दाखेरि माइनस 2x, यो पनि माइनस 2x plus 4 भनेपछि एक्स माइनस 2। अब यी दुइटाबाट कमन के आउने भयो, एक्स कमन आयो, बाँकी रह्यो एक्स माइनस 2। यी दुइटाबाट कमन के आउने भयो, माइनस 2 कमन आयो, बाँकी रह्यो एक्स माइनस 2, तलपट्टि एक्स माइनस 2। अब यी दुइटाबाट कमन के आयो, एक्स माइनस 2 आयो, बाँकी के रह्यो एक्स माइनस 2। अब यहाँ पनि एउटा तल एक्स माइनस 2 पहिल्यै छ, एउटाले एउटा काट्यो भने कति रह्यो, एक्स माइनस 2 नै रह्यो। यसै गरी यो एक्सर्साइज 11.1 यहीँ सकियो।